किर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माणका लागि फेरि बोलपत्र आह्वान गरिएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइटका लागि आज बोलपत्र आह्वान गरेको हो। प्याराफिटका लागि 1 करोड 62 लाख र फ्लडलाइटका लागि 1 करोड 73 लाख रुपियाँ लागत रहेको छ। बोलपत्र पेश गर्नका लागि 20 देखि 10,000 रुपियाँ लाग्नेछ। बोलपत्र पेश गर्ने म्याद आगामी माघ 6 गते दिउँसो 12:30 बजेसम्म छ। सोही दिन दिउँसो 1:30 बजे बोलपत्र खोलिने सूचनामा उल्लेख छ। यसअघि फ्लडलाइट जडानका लागि आह्वान गरिएका बोलपत्र दुई पटक रद्द भएका थिए। आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले किर्तिपुर मैदानको स्तर उन्नति र फ्लडलाइट जडानको प्रक्रिया अघि बढाउन 20 करोड रुपियाँ बजेट विनियोजन गरेका थिए। मैदान स्तर उन्नतिका लागि 10 करोड र फ्लडलाइट जडानका लागि 10 करोड छुट्याएकोमा फ्लडलाइटको 10 करोड खर्च नभई फिर्ता भएको थियो। आर्थिक वर्ष 2081-82 को बजेटमा त्रिवी मैदानमा फ्लडलाइट जडानका लागि 20 करोड रुपियाँ विनियोजन भएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 स्थित दुर्गा मन्दिर परिसरमा एक पुरुषको शव फेला परेको छ। मृतक पुरुष अन्दाजी 60 वर्षको रहेको र उनको पहिचान खुल्न नसकेको धनुषा प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार उनलाई इँटा प्रहार गरी उनको हत्या गरेको जस्तो देखिन्छ। घटनास्थलमा रक्सीको खाली बोतल पनि भेटिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले आज बिहान मन्दिर परिसरमा एक पुरुषको मृत अवस्थामा शव भेटिएको र पहिचान खुल्न नसकेको जानकारी दिएका छन्। उनका अनुसार घटना शंकास्पद रहेको देखिएको छ। प्रहरीले मृतक पुरुषको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल लगेको जनाएको छ। नेपालमा अब लोडसेडिङ नहुने प्राधिकरणका निर्देशक कुलमान घिसिङको दावी, नेगेटिभिटीमा रमाउनेहरूले हल्ला गरेको आरोप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा अब लोडसेडिङ नहुने दावी गरेका छन्। प्राविधिक समस्याले केही घण्टा बत्ती नआउँदा लोडसेडिङको बहाना बनाएर उद्योगीले उत्पादनको मूल्य बढाएको कुलमानले आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारण केही घण्टा विद्युत आपूर्ति नहुँदा उद्योगी व्यवसायीले लोडसेडिङको हल्ला चलाएर नाफा कमाउन खोजेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पूर्वाधार पत्रकार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले नेपालमा अब लोडसेडिङ नहुने दावी गरेका हुन्। उनले अहिले पनि लोडसेडिङ नभएर प्राविधिक समस्या मात्र रहेको भन्दै नकारात्मकतामा रमाउने जमातले गलत हल्ला चलाएको दावी गरेका छन्। घिसिङले भनेका छन्, नेपालमा नेगेटिभिटीमा रमाउनेको जमात कति रहेछ भन्ने मैले यस बीचमा देखिरहेको छु। लोडसेडिङ हुँदा खुसी मनाउने जमात रहेछ भन्ने उदाहरण केही दिनबाट हेरिरहेको उनको भनाइ छ। प्राधिकरण नाफामा गयो भन्नासाथ खुसी नहुने र घाटामा गयो भन्नासाथ एकदमै खुसी हुने जमात रहेको उनले बताएका छन्। नेगेटिभिटी देखाएर कसरी कसरी आफ्नो लागि कमाउने भन्ने जमात पनि रहेको छ उनले भनेका छन्। अहिले उद्योगले बत्ती पाएनौँ भनेर सामानको भाउ बढाउन थालेको पनि बताएका छन्। हिजो जनतालाई 20-22 घण्टा लोडसेडिङमा राखेर उद्योगीले कमाएको उनले बताएका छन्। त्यो नाफाको पैसा तिर्नु पर्दैन डेडिकेटेडको ट्रङ्क लाइनको भन्दै प्रश्न समेत गरेका छन्। अहिले प्राविधिक कारणले 2-4 दिन समस्या हुँदा लोडसेडिङ डिक्लेयर गर भन्ने हल्ला पनि त्यही जमातले चलाएको उनले बताएका छन्। नेपालमा लोडसेडिङ हुँदैन, भएको छैन, केही समयको प्राविधिक समस्या हो उनले भनेका छन्। घिसिङले तामाकोशी आयोजना बाढीले बिगारेको कारण केही समय समस्यामा परेको बताएका हुन्। उनले मर्मतको काम सकिन लागेको समेत जानकारी दिएका छन्। घिसिङले लोडसेडिङको बहाना पारेर उद्योगीले उत्पादनको मूल्य बढाउन खोजेको आरोप समेत लगाएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जनयुद्ध शब्द प्रयोग गर्न सर्वोच्च अदालतले रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा प्रतिबन्ध त लोकतन्त्रको उपहास हो, जनयुद्ध तिमी पनि प्रतिबन्धित भएछौ भनेका छन्। सर्वोच्च अदालतले बिहिबार सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएको छ। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएपछि अधिवक्ता ज्ञानेन्द्र राज आरनले दायर गरेको रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चले जनयुद्ध शब्द खारेज गरी सशस्त्र संघर्ष वा सशस्त्र द्वन्द्व राख्ने व्यवस्था मिलाउन भनिएको छ। त्यसमा टिप्पणी गर्दै पूर्व अर्थमन्त्री शर्माले लेखेका छन्, तिमी प्रतिबन्ध भएको सुने, हुन सक्छ तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो छिडीमा सडाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै आत्मबलको कमी भएको महसुस गरेको छु। उनले जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा आउने उल्लेख गरेका छन्। युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन वेब बनेर फेरि आउनेछौ, उनले लेखेका छन्। देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभारा पूरा गर्ने संकल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुनेछौँ, उनले भनेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। प्रसाईका तर्फबाट निराजन प्रसाईले दायर गरेको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले प्रसाईलाई अदालतमा झिकाउन आदेश दिएको हो। त्यसपछि शुक्रबार प्रसाईलाई अदालतमा झिकाइएको हो। उनको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भइरहेको छ। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। साइबरको कसुरमा 40,000 रुपैयाँ धरोटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र संगठित अपराधको कसुरमा पक्राउ परेका थिए। व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई र उनका सहयोगीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। 80 वर्षका दम्पतिको गरगहना लुटपाट गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धारिलो हतियार खुकुरी देखाएर लुटपाट गरेको आरोपमा पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा तनहुको रिसिङ गाउँपालिका 2 काउशिवपुर घर भई पोखरा रामबजार बस्दै आएका 37 वर्षीय मोहन भनिने मधुसिंह थापा मगर, बागलुङको बाङ्गादोबान गाउँपालिका 3 तमान घर भई पोखरा लेकसाइड बस्दै आएका 38 वर्षीय प्रकाश थापा र रोल्पाको थवाङ गाउँपालिका 3 घर भई पोखराको मालेपाटन बस्दै आएका 32 वर्षीय गोपाल नेपाली रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले पक्राउ गरेको हो। यो समूहले मंसिर 23 गते राति 12 बजेतिर पोखराको बगनास गैरा घर बस्ने 80 वर्षीय बेदुनाथ अधिकारीको घरमा खुकुरी देखाउँदै लुटपाट गरेको थियो। नकाब लगाएर आएको समूहले उनकी श्रीमतीलाई कुटपिट गर्दै उनले लगाएको सुनको गरगहना, औँठी, रिङ लुटपाट गरेको आरोप छ। उनीहरूबाट घटनामा प्रयोग भएको 2 थान खुकुरी समेत प्रहरीले बरामद गरेको बताइएको छ। पक्राउ परेकाहरूलाई चोरी तथा डाकाको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको छ। काठमाडौँ स्थित बागमती खोलामा एक पुरुषको शव भेटिएको छ। ललितपुर महानगरपालिका 18 जलविनायक बस्ने 24 वर्षीय गौरव थापा मगरको शव फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँको किर्तिपुर र ललितपुरको सिमाना स्थित बागमती खोलामा शव भेटिएको हो। घटनाबारे काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छ। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। धरौटीमा रिहा हुनुपर्नेमा आफूलाई थुनामा राख्नु गलत भएको भन्दै झाले उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथि प्रारम्भिक सुनवाईपछि न्यायाधीश कुमार रेग्मीको इजलासले उच्च अदालत पाटनबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। कुनै आरोपितलाई थुनामा राख्न, धरौटीमा छाड्न वा सामान्य तारिकमा रिहा गर्न दिएको आदेशको आधार र कारण खुलाएर तयार पारेको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। अब सर्वोच्च अदालतको संयुक्त इजलासले कैफियत प्रतिवेदनका आधारमा झालाई थुनामा पठाउने आदेशको परीक्षण गर्नेछ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नौबिसे सडक खण्ड आइतबारदेखि दिउँसोमा एक साता आंशिक रूपमा बन्द हुने भएको छ। सो सडक खण्डका पोखरेभिर र विशाल टारमा चट्टानको भित्तो काटेर घुम्ती सुधार गर्नुपर्ने भएकाले पुस 7 गतेदेखि 13 गतेसम्म दिनको 3 घण्टा सडक बन्द गर्न लागि हो। नागढुङ्गा मुगलिन सडक योजना अनुसार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सवारी रोकेर काम गर्न लागि छ। पोखरे भिर मोड सुधारका लागि नौबिसेबाट गजुरी छिर्ने भारी सवारी साधन गल्छी बैरेनी र हलुका सवारी साधन जरे खेतमा रोकिनेछ। यसैगरी चितवन तर्फबाट नौबिसे छिर्ने भारी सवारी चालिसे र हलुका सवारी घाटबेसीमा रोकिनेछन्। यसैगरी विशालटार मोड सुधारका लागि मुगलिनबाट मलेखु छिर्ने भारी सवारी साधन मझिमटार र हलुका सवारी साधन चरौदी बजारमा रोकिनेछ भने मलेखु तर्फबाट मुगलिन छिर्ने भारी सवारी साधन बेनीघाट बजार र हलुका सवारी साधन विशालटारमा रोकिने जनाइएको छ। एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन भने मिलाएर छोडिने बताइएको छ।